दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता बेहोस भएको भूपेन्द्रलाई आज होस आएर भुन्टु भुन्टु भनेर बोलाएको छ। त्यहाँदेखि फेरि ए हो मलाई भुन्टु भुन्टु भन्नुभयो, के भन्नुभयो, अहिले ठिक हुनुभयो भन्दै खुसी भएर चाहिँ हात समसमाउँछ। अनि उसको बाउ पनि आएर चाहिँ बाबु बाबु भन्दै बोलाउँछ। अनि फेरि भूमिकाले भुन्टीले चाहिँ मलाई हे आँखा खोल्नुभयो, आँखा खोल्नुभयो, हो मलाई बोलाउनु भयो भन्दै ऊ चाहिँ आत्तिएर बोल्छ। अनि कति दुख्यो होला लौ न नानी, डाक्टर साहब लु डाक्टर साहब नर्स भनेर उसले चाहिँ बोलाइराखेको हुन्छ। ऊ त सबै बोलाइराखेको हुन्छ। अनि डाक्टर र नर्सहरू आएर चाहिँ हामी चेक गर्छौँ, तपाईँहरू बाहिर निस्किनुहोस् भन्छन् र उनीहरू चेक गर्छन्। अनि उहाँको होस आइसकेको भएको छ, अब के भयो भने मलाई भन्नु है, म खबर दिने है भनेर ऊ जान्छ नर्सलाई छोडेर। नर्सले चाहिँ राम्रोसँग चेक गरिरहेको हुन्छ। अनि भूपेन्द्रले चाहिँ अघि यहीँ हुनुहुन्थ्यो जस्तो त भुन्टु, मेरो भुन्टु कता जानुभयो नर्स भनेर उसँग केही भन्नु सोध्नु छ, केही कुरा सोध्नु छ भने मलाई पठाइदिनुहोस् न भन्नुहोस्। अनि नर्सले चाहिँ एकछिनमा बोलाइदिउँला नि दाइ, अहिले एकछिन बोलेको बोल्यो भन्नुहुन्छ, तपाईँको घाउ छ धेरै छ, अहिले तपाईँ भर्खर भर्खर मात्र होस आएको मान्छे, तपाईँ धेरै बोल्नु हुँदैन है, त्यही भएर अहिले चुप लाएर बस्नुहोस् है, तपाईँलाई चाँडै निको भएपछि तपाईँको श्रीमती तपाईँ कति धेरै नै खुसी हुनुहुन्छ बिचारी, त्यो त हिजो रातिभरि तपाईँलाई हेर्दै रुँदै रुँदै बस्नु भएको छ, तपाईँ चाँडै निको हुनुपर्छ है, तपाईँ चाँडै हुनुलाई धेरै बोल्नु हुँदैन, चुप्प लाएर बस्नुहोस् है भनेर चाहिँ ऊ नर्सले चाहिँ सम्झाउँछ भूपेन्द्रलाई। अनि भूपेन्द्रले चाहिँ सम्झिराखेको हुन्छ, उसको होस आइसकेपछि चाहिँ उसलाई हानेको ऊ सबै थाहा पाउँछ, यसरी हान्यो यसरी भनेर ऊ सम्झिन्छ। र ऊ को थियो त तिनीहरू, मलाई त्यसरी किन आक्रमण गरेको होला, मैले केही त रहस्य उसलाई पक्कै पनि छ, मैले तिनीहरूलाई छाड्नु हुँदैन, त्यसरी छोड्नु हुँदैन, म चाहिँ अब उनीहरूलाई यहाँबाट जानुपर्छ भनेर ट्राई गर्छ, ऊ जानु खोज्छ। तर अनि त्यहाँदेखि नर्सले चाहिँ होइन दाइ किन उठ्नुहुन्छ, के भयो तपाईँ शरीरको त चोटै चोट लागेको छ, टाउकोमा पनि ठुलो चोट लागेको छ, तपाईँ उठ्नु सक्नुहुन्न भनेर चाहिँ ऊ सम्झाउँछ। र अनि भूपेन्द्र चाहिँ म चाहिँ यसरी सुतेर कहिले पनि हुँदैन, तिनीहरूलाई मैले छाड्नु हुँदैन, तिनीहरूलाई सजाय दिएरै छाड्नुपर्छ भनेर चाहिँ ऊ चाहिँ सम्झिराखेको छ। तिनीहरूले चाहिँ मतलबी छन्, केही न केही गर्छ मेरो फ्यामिलीहरूलाई भनेर ऊ चाहिँ सम्झिन्छ। हालत त यस्तो बनाइदिएको छ मेरो श्रीमती र मेरो बुवाहरूलाई नराम्रो, मेरो फ्यामिलीहरूलाई चाहिँ नराम्रो गर्न सक्छ भनेर चाहिँ ऊ चाहिँ भन्छ नर्सलाई। त्यसैले म उठ्नुपर्छ, तिनीहरू को हुन् भनेर अहिले पत्ता लाउनुपर्छ, म छोड्दिनँ भनेर ऊ रिसाउनु खोज्छ र अनि उठ्नु खोज्छ तर उठ्नु सक्दैन। अनि प्लिज मलाई जानु दिनुहोस् भन्छ। र अनि नर्सले चाहिँ तपाईँ जानुहुन्न जानु, अहिले तपाईँ ढोकासम्म पनि पुग्न सक्नुहुन्न, यो यहाँ बेड छ त्यो पनि ओर्लिन सक्नुहुन्छ, त्यस्तो अवस्था हुनुहुन्छ, त्यो आफ्नो ठिक हुनुहोस् अनि बल्ल मात्रै तपाईँ जानुहोस्, अनि मात्रै जान सक्नुहुन्छ, तपाईँ ठिक पार्नुहोस् अनि भन्ने यतिखेर रेस्ट टाइम गर्ने ठाउँ टाइम हो भन्नुहुन्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।